कस्तो घाम परिरहेको।
ए बन्दुक मित्र बाउ, मलाई एक कुरुवा मकै पैँचो देऊ न।
किन किन के को एक कुरुवा मकै भन्छ यहाँ? मलाई यहाँ मकै घाम नलाएर सुकाउँदा सुकाउँदा यहाँ आपत परिछ, मकै बल्ल बल्ल सुकिछ। मलाई नि चाहिन्छ पैँचो साइँचो छैन भाइ तँलाई मकै।
नगरौ, तिमीलाई अस्ति उहाँ पोखरेली चामल चाहियो, पाहुना आइछन्, नरम भातको चाहिँ चामलमा भात खुवाउनु पर्यो भनेपछि मैले तिमीलाई थपक्क दिएँ होइन पैँचो।
तँ के काम पैँचो ल्याएर त बेला तिर्न आउँदैनस्, लाने मात्रै होस्, जहिले पनि त त्यस्तै त हो नि।
त्यति
हामीले त बेला पुर्याइदिएको थियो नि।
वाइजात कुरो नगर न, मलाई मकैको आवश्यक परेको छ, ढिँडो खानु पर्यो होइन।
अँ
त्यहाँ सुगर प्रेसर भएका चाहिँ पाहुना आइछन् कि तिमीलाई 3 दिनमा ल्याइदिउँला तिम्रो।
ल मलाई भोलि पर्सितिर ल्याइदिए है त। ल ल ल भरिदिन्छु म ल।
त्यहाँ मेलमा गएको, मेल बन्द रहेछ कि,
अँ ल ठिकै छ, ल्याइदिन्छु फेरि समयमा ल्याइदिए नि।
ल्याइदिन्छु, तिमी चिन्ता नगर न।
ल भरि ल्याइदिए जस्तो लैजा त्यस्तै ल्याउनु पर्छ नि, ऐँचो पैँचो भन्ने कुरो थाहै छ नि तँलाई।
ल त्यहाँ भरी बनाउने फेरि।
भरि त हो त। ल यी यसै गरी काटेर ठिक्क ल्याइदिन्छु, यस्तै पारेर लिएर आउने, एक रत्ती तलमाथि हुनु हुँदैन।
ल मलाई हतार भइसक्यो, म मेल गएर पिनेर पिठो ल्याइहाल्छु। ल
के गर्नु ल, मकै सुकाएको लगिदिइहाल नि, अब के गर्नु अब।
अँ झुत्रे, मलाई अलिकति धान पैँचो then एक डेक्ची जति।
हँ? होइन, एक डेक्ची धानको के गर्ने र?
थेत्तेरीका त्यहाँ पाहुना आइछन् होइन, दुईजना पाहुना प्रेसर र सुगर भएका आइछन्, ढिँडो पकाएर खुवाउनु पर्ने भयो है।
अँ अँ
अब दुईजना पाहुना आइछन्, तिनीहरूलाई भाले काटेर होइन धाना चामल चाहिँ भात पकाएर खुवाउनु पर्ने भयो। मलाई हेर्न यहाँ चाहिँ भोरमा हत्ते पऱ्यो कि पाहुना नआए पनि नआए भन्नु पिर, आए आए भन्ने पिर हेर्न।
अनि एक डेक्ची धान लिएर कति चामल हुन्छ र? एक मन चामल त हुँदैन अनि।
अब मलाई के भएर म सधैँ बन्दुकी मेरो बाउको खाने हो होइन, अब पाहुनालाई चाहिँ अब आफ्नै घरमा खुवाउनु पर्यो नि भनेर हो कि।
अँ त्यस्तो हो,
हो ल ल्याइदिइहाल त झट्टै।
एक डेक्ची भए पुग्छ।
अँ 3 दिनमा तेरो दिन्छु तेरो पैँचो।
ल ल ल।
यस बेलासम्म आउँदैन ए झुत्रे, गएको लगभग लगभग 10 मिनट भइसक्यो। ए ढिला लगाइस् त जोड तैँले।
ओ अब धोक्रा हालेर राखेको थियो, धोक्रो गाँठो परेर चाहिँ के बानेको कुरो।
ओहो पुतली नै पुतली रहेछ है, धान पनि कस्तो हो यो,
धान यो एकदम मन्सुली हो।
स्पेसल हो।
अँ मन्सुली।
ल 3 दिनमा तेरो धान पैँचो ल्याइदिन्छु है, चिन्ता न।
ल जा ल।
अँ झुत्रे, मैले तेरो अस्ति लगेको पैँचो सामान ल्याइदिन्छु है, म यहीँ बाहिर राखिदिन्छु, त लैजा है, मेरो हतार छ।
किन? ल ल ल ल। धान लिएर गएको त मकै पो ल्याएर राखिदिएछ है। ल हुन त 6 माना जति धान लिएर गएको थियो, 2 पासी जति मकै ल्याइदिएछ, मलाई त फाइदै भयो नि। मजाले अब पिनेर ढिँडो खान्छु, स्पेसल खालको मकै ल्याइदिएछ।
ए बन्दुक मित्र बाहिर निस्क्यो, मेरो हतार छ।
किन किन
ल तिम्रो अस्ति लगेको धान पैँचो ल्याइदिएछु ल।
ओइ फटा, मसँग तैँले मकै लिएर गएर के धान लिएर आएको यो? नचाहिँदो कुरो गर्दो रहेछ। मकै लिएर गएको होइन धान, 20 गुण सुकाएको ठाउँबाट मकै दिएर पठाइदिन्छु, अहिले धान बोकेर आउँदो रहेछ है। ल फटा त
ओखो यो मेरो बिर्सिनी बानी, तिम्रोबाट चाहिँ लगेको हो मकै। झुत्रे हना चाहिँ दिएर आइछु, अब म उतै गएर माएर तिमीलाई ल्याइदिन्छु।
के को उता मान, म त सक्दिनँ यो धान जस्ता छ लैजा, मलाई त मकै जसरी पनि मकै चाहिन्छ, म त लिन्न त्यो धान सान। लिएर त्यहाँ 3 पाथी जति मकै लिएर गएर अहिले आएर चाहिँ 2 माना जति धान लिएर आउँदो रहेछ, तँलाई लाज नभएको फटा।
तेरी म तिम्रो मकै ल्याइदिइहाल्छु, चिन्ता नगर।
यस्तो पैसा दिने कामै गर्नु नहुने, के गर्नु?
ओ झुत्रे, तँबाट मैले धान लगेको छु है, बन्दुकी बाउकोबाट चाहिँ मैले मकै लगेको छु पैँचो है।
अँ अँ अँ
अहिले त्यहाँ मकै फिर्ता दिइहाल त, म बन्दुकी बाबुलाई लैजान्छु तेरो धानलाई।
मकै त मैले घट्टोमा पिन्न पठाइदिइसकेँ त। राम्रो राम्रो मकै रहेछ, ढिँडो खानु पर्यो भनेर पिन्न पठाएँ होइन। अब धान म राख्छु होइन चतुरे, अब मेलबाट पिठो ल्याएपछि तँलाई होला नि।
अब के अरे भने नि म पनि बिर्सी हालिदिएको छु है, तैँले त्यो पिठो ल्याएर बन्दुकी मित्र बाबुलाई जिम्मा लगाइदिए है।
अँ अब तैँ लिन आइज, म अर्काको लेनदेनको विषयमा म अरूसँग सम्बन्ध राख्दिनँ, तैँ आइज है।
हो ल
अँ